सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि सन्तुक ग्राम पञ्चायत अन्तर्गत लर सन्तुक बस्तीमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई मैले किन लिएर आउनु पर्यो भन्दाखेरि पश्चिम बङ्गाल राज्यमा हिजोअस्ति 4 तारिकदेखि लागेको एसआइआर विषयमा दुई चारवटा जानकारीहरू लिएर आइरहेको छु। हामीहरू भारतको सचेत नागरिक भएको नाताले गर्दाखेरि आज गाउँ गाउँमा पसेर हामीहरू विभिन्न रिपोर्टहरू तयार पार्दै तपाईँहरू समक्ष दिने क्रममा आज फेरि यो लर सन्तुक बस्तीमा आइरहेको छु। 4 तारिकदेखि बङ्गालको विभिन्न जग्गाहरूमा हामीले यो एसआइआर सम्बन्धित विषयमा गाउँ गाउँमा बिएलओहरू फर्म लिएर गइरहेको छ छैन भन्ने विषयमा हामीहरू यहाँ गाउँ बासिन्दाहरूसँग बात मार्न आइरहेको छौँ। विशेष यहाँको बिएलओसँग पनि हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजु नमस्कार छ तपाईँलाई।
नमस्कार हजुर,
सुन्नुहोस् न, यो तपाईँहरूको यो गाउँघरतिर बिएलओहरू आइरहेको छ छैन भन्ने विषयमा आज तपाईँहरूलाई सोध्न लागिरहेको छौँ है। फर्म पाउनुभयो तपाईँले?
तपाईँलाई एकदमै धन्यवाद है। तपाईँ अलगडादेखि यत्रो टाढोमा दुःख गरेर आउनुभयो, जनजनको बोली है, झन्डै 14 किलोमिटर जस्तो टाढोमा आइपुग्नु भएको छ, एकदमै तपाईँलाई धन्यवाद। र जुन चाहिँ है अहिले एसआरको बारेमा सोध्नु भएको होला है, सुनेको है हामीले धेरै अगाडि सुनेको है, घर घरमा फर्म भर्नु आउँछ अनि फर्म भर्नु आउँछ अनि खुदै यहाँको नागरिक हो कि होइन भनेर यो एउटा है अहिले चाहिँ घर घरमा सबै सरकारले पठाएको छ भनेर सुनेको।
हजुर हजुर हजुर
र हिजो मात्रै सुन्नुमा आएको चाहिँ माथिल्लो गाउँतिर अनि राई गाउँतिर चाहिँ गइसक्यो भनेको खबर पाउन सकेको छु।
हजुर
र जति पनि यो अहिले पुच्छार गाउँमा, विशेष सुब्बा गाउँ र लेप्चा गाउँमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन।
अच्छा
सायद उहाँहरूको केही व्यस्त होला है, सबै ठाउँ एकैचोटि सक्दैन, त्यसले गर्दाखेरि टाइम लाग्छ होला, सायद छ होला समय पनि, केही दिनसम्म उनीहरूले फर्म भर्ने समय छ होला, त्यो समयभित्रसम्म हामी इन्तजारमै छौँ।
हजुर हजुर
तर एउटा संसद सेभेनमा होला एउटा न्युज आएको थियो अस्तिको दिनतिर,
हजुर हजुर
4 तारिक चाहिँ एकदमै है आउँछ, सबैले आफ्नो आफ्नो डकुमेन्ट राखेर बस्नु अनि फोटो पनि रङ्गिन फोटो पनि लिएर बस्नु भनेर चाहिँ कसैले मेसेज पनि छोडेको थियो, तर आजसम्म चाहिँ आएको छैन।
हजुर।
मैले यताउता गाउँघरमा पनि सोधेँ अनि लेप्चा गाउँ र सुब्बा गाउँमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन।
उहाँहरू गाउँ वाइज घुम्दै होला नि त,
मलाई पनि त्यस्तै लाग्दछ है, उहाँहरू चाहिँ अब बा त जसको फर्म आएको छ उहाँ मात्रै गएको हो कि।
प्रतीक्षामै हुनुहुन्छ।
हजुर, एकदमै हामी चाहिँ पर्खिने हो, किनभने हामी है भारतको नागरिक खुदै हौँ, त्यसले गर्दाखेरि हामी कुनै कुराबाट छुट्नु त चाहँदैनौँ नि, पर्खिनुपर्छ उहाँहरूलाई है, आउनुहुन्छ होला।
दाजु नमस्कार तपाईँलाई।
Thank you भाइ है।
सुन्नुहोस् न दाजु, तपाईँहरूको गाउँ गाउँमा है एसआइआर विषयमा बिएलओहरू तपाईँहरूको गाउँघरमा आइरहेको छ?
भन्नु। हजुर, आउनेवाला चाहिँ यहाँ मैले फिलहाल सुन्दैछु है, अनि आइ चाहिँ हालेको छैन, कति जग्गा त आउँदैछ भन्दैछ है भाइ।
हजुर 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 अच्छा
अनि यो अब गभर्मेन्टको रुल हो, उनीहरूले गर्नै पनि बाध्य पऱ्यो है, त्यसले गर्दा अब आउँछ होला भन्ने आशामा।
हजुर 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 प्रतीक्षामा हुनुहुन्छ।
हजुर, आशामा है।
हजुर हजुर
भाइ आइदिनु भयो है, यसरी अलिकति हामीलाई फिल्डमा अलिकति बोल्नु दिनुभयो है, यो पनि राम्रो हो सरकारको लागि होइन।
हजुर हजुर हजुर।
हो नि भाइ, Okay, thank you.
हस् त, धन्यवाद तपाईँलाई। नमस्कार दाजु तपाईँलाई।
हजुर,
सुन्नुहोस् न दाजु, यो तपाईँको घरमा है बिएलओ फर्म लिएर आयो त?
हजुर। बिएलओ अहिले हुन त अब सुन्नुमा त अस्ति जब 4 तारिकदेखि यो बिएलओहरू सबै गाउँ गाउँमा अब घुम्ने, जुन यो फर्महरू बाँड्दै भर्दै जाने, उहाँहरूको अब यो के भन्छ यो अब समाचारहरू सबै कुरो सुनिराखेका थियौँ।
हजुर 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 सुनिरहनु भएको छ।
तर अहिलेसम्म उहाँहरू हाम्रो एरियामा चाहिँ आइपुगेको छैन।
तपाईँको कुन गाउँ पर्छ?
हाम्रो पारी लेप्चा गाउँ पर्छ।
लेप्चा गाउँ।
हजुर,
तर प्रतीक्षा चाहिँ तपाईँले साँचिरहनु भएको?
एकदमै प्रतीक्षा साँचेको छौँ। र अर्को कुरो के राख्नु पर्यो भन्दाखेरि अब हुनु त अब त्यस्तै पार्ट्स पार्ट्स गर्दै उहाँहरू घुम्नु हुँदो होला र हाम्रोपट्टि आउने दिनहरूमा चाहिँ हामीलाई अघि बढाइने यो दिन चाहिँ हामी आउँदैछौँ भनेर चाहिँ उहाँ बिएलओहरूले चाहिँ मेसेज चाहिँ हामीलाई छोडिदिए अति राम्रो हुन्थ्यो होला।
हजुर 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 मेसेज दियो।
नभए अब दिनै पछि घर बसेर घरै रुङ्गी बस्दा त मिलेन।
अच्छा, यो चाहिँ तपाईँहरूको गुनासो।
हजुर, यो चाहिँ अब गुनासो छ।
भनेपछि 4 तारिकदेखि एउटा यो लन्च भएको थियो होइन, मतलब तपाईँको गाउँमा आउँछ भनेर तपाईँहरू 4 तारिकदेखि घर नछोडी बस्नु भएको थियो?
हजुर, अनि हामी त्यही पारा बसिरहेका छौँ। घर अब कसै गरेर पनि हामी घरको जुन अब मुख्य फ्यामिलीको मुखिया नै चाहिँ बस्नु पर्यो।
अच्छा अच्छा,
त्यसले गर्दाखेरि अब डकुमेन्ट कतिवटा के हो कस्तो हो, अब त्यसको लागि त अब मुख्य घर फ्यामिलीको अब डकुमेन्ट लिएर बस्नु पर्यो र त्यसले गर्दा हामी घरमै अब कुरिराखेको छौँ यसरी उहाँहरूको बाटो हेरेर र त्यसले गर्दाखेरि आजसम्म आइपुग्नु भएको छैन, तर आइपुग्नुहुन्छ, हामी एकदमै आशावादी छौँ।
हजुर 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 हजुर, अवश्य आउनुहुन्छ उहाँहरू। हजुर,
र उहाँहरू हाम्रो आफ्नो आफ्नो जुन जुन एरियामा छुट्नुहुन्छ र यहाँ कसैको मोबाइलद्वारा कसै अब गाउँमा अनि हामीहरूलाई भोइस मेसेज गराइदिया जाओस् भनेर चाहिँ आउने बेलामा चाहिँ अघि बढाइने चाहिँ हामीहरूलाई भोइस मेसेज गरेर अब घरमा बस्ने एउटा फेरि सल्लाह दिया जाओस् भनेर चाहिँ हामी बिन्ती गर्दछौँ।
सल्लाह दियोस्। हवस् त, धन्यवाद तपाईँलाई।
हजुर।
नमस्कार तपाईँलाई।
नमस्कार।
सुन्नुहोस् न दाजु, तपाईँहरू एउटा गाउँको एउटा सचेत नागरिकहरू हुनुहुन्छ है। मतलब हिजो अस्ति 4 तारिकदेखि गाउँ गाउँमा घर घरमा बिएलओहरू आउनुहुन्छ, तपाईँहरूलाई फर्महरू दिनुहुन्छ भनेर। तर आज हामीहरू यसरी ग्राउन्ड रिपोर्ट उठाउन आइरहेको छौँ। आज विशेष गरी यहाँहरूले पनि भन्नुभयो अहिले आइपुगेको छैन भनेर भन्नुहुँदै, तपाईँकोमा पनि आएको छैन होला।
हाम्रो आएको छैन।
यसमा चाहिँ कतिको प्रतीक्षा गर्नुहुँदैछ?
प्रतीक्षा चाहिँ अब पहिल्यैदेखि छ, अब 4 तारिकदेखि अब कहिले आउँछ हो।
हजुर,
तर एउटा कुरो चाहिँ के भने अब बिएलओहरू आउनुभन्दा अगाडि चाहिँ 2-3 दिन अगाडि नै इन्फर्मेसन दिएको चाहिँ राम्रो।
यो चाहिँ किन होला त?
यो चाहिँ अब कतिजना हाम्रो नानीहरू बाहिर छ डकुमेन्ट्सले बोकेर हो, उनीहरू पनि आइपुग्नु पर्यो।
अच्छा, हजुर हजुर हजुर,
अब अचानक आयो भने त उनीहरूको डकुमेन्ट्सहरू फेला पार्नु सक्दैन।
कतिको आश्वस्त हुनुहुन्छ उहाँहरू आउँछ होला भन्ने?
अब आश्वस्त त छ, आउनुहुन्छ, घर घरमै आउनुहुन्छ।
हजुर हजुर
अब यो चाहिँ अब के गर्नु, अब आफू हुनै पर्यो।
हजुर
यत्रो दिन पर्खिसक्यौँ हो, तर यो दिन आउँछु भन्ने पनि छैन हो।
हजुर हजुर हजुर,
खासै त्यो इन्फर्मेसन चाहिँ हुनुपर्छ बिएलओद्वारा चाहिँ।
अच्छा, हजुर हजुर, यो चाहिँ इन्फर्मेसन चाहिँ छैन।
यो छैन,
हजुर, प्रत्येक न्युजबाट 4 तारिकदेखि हुन्छ भनेर 4 तारिक त भएन, प्रायः जस्तो हुँदैन।
भएन।
तर तपाईँको गाउँको नाम चाहिँ के हो दाजु?
हाम्रो लोवर सन्तोक लेप्चा गाउँ पर्छ, लेप्चा गाउँ।
अच्छा, लोवर सन्तोक लेप्चा। अच्छा,
अब एरियामा चाहिँ यो एरियामा चाहिँ कुन दिन हुन्छ आउनुहुन्छ बिएलओ हो, त्यो इन्फर्मेसन चाहिँ दिनुपर्छ, बिएलओले दिनुपर्छ।
हजुर, त्यो चाहिँ दिनुपर्छ। हस् त, धन्यवाद तपाईँ। नमस्कार तपाईँलाई। सुन्नुहोस् न, यो तपाईँलाई पनि मैले सोधिहालेँ, तपाईँहरू स्थानीय गाउँ बासिन्दाहरू हुनुहुन्छ है। त्यो 4 तारिक त सुन्नुभयो होला गाउँमा है, बियालो आउँछ एक एकजना बस्नु भनेर।
हजुर हजुर, सुने सुने, हजुर हजुर।
यो गाउँमा आएको छैन नि होइन, कतिको आशावादी हुनुहुन्छ, आउँछ आउँदैन?
आशावादी त आशावादी नै छौँ, तर अब अहिलेसम्म आएको छैन।
हजुर हजुर,
र पनि यो मासतिर गाउँहरू, राई गाउँहरू चाहिँ पहिले उहाँहरूले गर्दै रहेछ र त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति ढिलो हुन्छ भन्ने कुरोहरू पनि अब गाउँबाट सुनिन्छ।
अच्छा
किनभने हजुर, किनभने उहाँ पनि येलो पनि गाउँकै मान्छे हो, सर हो।
अच्छा, आउनु त आउँछ नि यो कुरो त। हजुर हजुर, उहाँहरू पनि एउटा व्यस्ततामै हुनुहुन्छ नि त।
हजुर हजुर
आजको दिनमा यो गाउँमा गऱ्यो भने अर्को दिनमा अर्को गाउँ भनेर उहाँहरूले राखिराख्नु भएको होला सोचेर।
हजुर हजुर, त्यसो होला। र त्यसले गर्दा यहाँ अलिक ढिलो भइरहेको छ।
हजुर
तर अब 4 तारिकदेखि आउँछ भन्ने चाहिँ थियो र त्यहाँदेखि नै हामी सबैले कुरी त राखेको छौँ उहाँहरूलाई, तर आइपुगेको छैन र कुनै इन्फर्मेसन पनि दिएको छैन।
हजुर हजुर, ए अच्छा
र त्यसले गर्दाखेरि चाहिँ बाइचान्स कोही अब कहीँ घरैमा बसिरहनु त मिलेन, पहिले नै सूचना दियो भने चाहिँ हामी फल्ना दिन आउँछौँ भनिदियो भने, फल्ना तारिक आउँछौँ भनिदियो भने चाहिँ हामी घरमै हुन्छौँ।
अच्छा,
र त्यसले गर्दाखेरि उहाँहरू पनि दुःख नपाउने, हामी पनि दुःख नपाउने।
हजुर हजुर, नपाउने।
त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै हामी कुरिरहेछौँ।
दिदी नमस्कार।
नमस्ते।
सुन्नुहोस् न दिदी, यो एसआइआर विषयमा है विभिन्न गाउँहरूतिर यसरी बिएलओहरू आउँछ भनेर तपाईँहरूलाई अगुवै याद भइसकेको कुरो है, तपाईँहरूको घरमा आए?
हजुर, याद भएको आयो त, हाम्रोमा आउनुभयो अस्ति शुक्रबार आयो हाम्रोमा।
हजुर, ए शुक्रबार फर्महरू दियो, भर्नुभयो तपाईँहरूले?
हजुर हजुर, दिनुभयो। भरे
अच्छा, कसले भर्नुभयो?
यहाँनिर माथि हाम्रो सर ओमछिरिङ सर आउनुभएको थियो, अन्त सलमान भाइ।
हजुर, ए अच्छा, सुन्नुहोस् न, यो तपाईँहरूको यो फर्महरू भरेर है त्यति बेला बुझाउनु भयो कि फेरि आउँछ भनेर भन्यो?
हामीले चाहिँ त्यति बेला हामी चाहिँ हाम्रो चर्चको सेवाकाई थियो, अनि चाहिँ हाम्रो एल्डर बाउ पनि हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले चाहिँ हामी दुईजनाको चाहिँ भरिदिनु भयो कि।
ज्यू ज्यू ज्यू। ए अच्छा,
अन्त मेरो हस्बेन्ड जानुभएको थियो शनिबारको दिन चाहिँ माथि स्कुलमा बोलाउनु भयो, अनि त्यहाँनिर भर्नुभयो।
ए हजुर हजुर। ए स्कुलमै बोलाएर भरेको?
हजुर हजुर
ए अच्छा। सुन्नुहोस् न, यसरी एसआइआर सम्बन्धित विषयमा हामीहरू त एउटा भारत देशको है सचेत नागरिकहरू हौँ।
हजुर।
तपाईँ हामीहरू कसै छोडिने कुरा आउँदैन। तर अब यसमा जुन प्रक्रियाहरू छ नि है, एसआइआर विषयमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब हामीले है त्यति अब उयो त थिएन, पहिला त जानेको थियौँ न, तर सुन्दै आउँदाखेरि चाहिँ अब यो चाहिँ एउटा राम्रै पनि लाग्यो, किनभने अब हामी यहाँको नागरिकता हौँ है, र चाहिँ हामीले चाहिँ यो जुन चाहिँ भर्दै आउनु हुँदाखेरि चाहिँ धेरै कुरा हामीले चाल पायौँ है।
ज्यू ज्यू। हजुर हजुर हजुर। अच्छा अच्छा।
यो चाहिँ हुनु जरुरी नै जस्तो लाग्यो मलाई है।
हजुर हजुर
अनि हाम्रो चाहिँ भर्यो। अन्त पहिला चाहिँ अब नाम ला कसैले के भन्यो है, पुरा एउटा चिन्ता, हजुर अलिकति हामीलाई चिन्ता लाग्यो है।
हजुर। ए डराइरहनु भएको थियो? ए अच्छा।
अब किनभने हामी त अब पहिलाकै बासिन्दार हो, हाम्रो बाजे चेप्जोदेखि भएर आएको हो, तर अब एकैचोटि सुन्दाखेरि चाहिँ अलिकति क्या अब झस्को भन्ने, हजुर अब चिन्ता चाहिँ भइरहेको थियो है।
हजुर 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 हजुर। प्यानिक हुनुभयो होला। हजुर हजुर
अलिक फोनद्वारा पनि हामीलाई चिन्ता भयो, किनभने कसैले पासपोर्ट चाहिन्छ अरे है, कसैले अब फर्म यसरी भर्नुपर्छ अरे, धेरै कुराहरू सुन्यौँ है।
हजुर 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 हजुर
तर पनि अब हाम्रो बेलो हाम्रो ओम छिरिङ सर आउनुभयो है, उहाँले चाहिँ बुझाउँदाखेरि चाहिँ हामीलाई चिन्ता पनि हरायो है, एकदम राम्रो पनि लाग्यो।
हजुर हजुर। अच्छा अच्छा। नमस्कार तपाईँलाई।
नमस्कार।
सुन्नुहोस् न, यो एसआइआर सम्बन्धित विषयमा त तपाईँलाई है जानकारी भएकै कुरो हो है।
हजुर।
बिएलओ उहाँहरू गाउँघरमा उहाँहरू आउनुभयो भएन भनेर नि।
ए हजुर, हाम्रोमा आउनुभयो अनि फर्म पनि दिनुभयो अनि हिजो बुझाउने पनि थियो डेट, अनि पापा गएर बुझाउनु पनि भयो।
अच्छा अच्छा।
तर हाम्रो चाहिँ मेल क्यान्डिडेटको मात्रै आएको थियो, फिमेलको चाहिँ आएको छैन।
ए अच्छा, ए अच्छा, ए अच्छा।
म र आमाको आएको छैन। अनि हाम्रो पनि सेकेन्ड लटमा आउँछ भन्नु हुँदै थियो।
इन्फर्म चाहिँ गर्नुभयो?
हजुर हजुर हजुर, सबै इन्फर्म।
ए अच्छा, के भन्नुभयो त उहाँले?
अनि सेकेन्ड लटमा धेरैजनाको आएको छैन, तर सेकेन्ड लटमा तपाईँहरूको पनि आउँछ भनेर चाहिँ भन्नुभएको छ।
ज्यू ज्यू ज्यू। अहिले यो एसआइआर जब देशमा लागू भयो, 2002मा पनि भएको थियो रहेछ है, आज 2002देखि 2025को वर्षमा पनि लाग्दैछ नि होइन।
हजुर हजुर।
यो एसआइआर विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, यो हुनुपर्ने हो?
मलाई त जति सक्दो ठिकै लाग्दैछ।
अच्छा
हजुर, 2002मा त हाम्रो थिएन होला, तर हाम्रो जस्तै हाम्रो पुर्खाहरू जस्तै बाजे बोजू त हाम्रो यहीँ बसोबासो गरेर आउनु भएको होइन।
हजुर। ज्यू ज्यू ज्यू। अच्छा
मलाई ठिकै छ जस्तो लाग्दैछ यो कुरा चाहिँ। हजुर
अच्छा। एसआइआर विषयमा तपाईँले बुझ्नु भएको कुरो चाहिँ अलिकति सुनिदिउँ न।
हजुर, एसआर चाहिँ हाम्रो मैले बुझेको जति चाहिँ, जति मैले बुझेको छु, हेरेको छु है।
हजुर हजुर
अब हामी भारतको नागरिक हौँ होइन। हाम्रो जति पनि हाम्रो परिचय पत्रहरू, हामी भारतको नागरिक हौँ त, तर हाम्रो आइडेन्टिटी चाहिँ हुनुपर्छ भन्ने चाहिँ यहाँनिर देखाउनु भएको छ, जनाउनु भएको छ।
हजुर हजुर
म यही भन्न चाहन्छु कि हामी नेपाली हो, भारतको नागरिक हौँ होइन। पुर्खादेखिको आएर बसोबासो गरेको हो, तर हामी भारतमै पनि हामीलाई चिन्नु सकेको छैन।
हजुर
हामी धेरै जग्गा जान्छौँ होइन, हामी गोर्खा हौँ, हामी भारतकै हौँ भन्दा पनि हामी जब हामी बाहिर जान्छौँ, अब हामी गेमहरू खेल्न जान्छौँ, त्यति बेला पनि भन्छ तपाईँहरू जापानको हो, चाइनाको हो, नेपालको हो।
हजुर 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 हजुर। तपाईँ कुन चाहिँ गेममा चाहिँ उयो हुनुहुन्छ त, कुन चाहिँ गेममा लिप्त हुनुहुन्छ त?
हो त्यस्तो। म रनिङमा छु, म्याराथनमा।
ए रनिङमा। अहिले म फेरि ग्राउन्ड रिपोर्ट उठाएर आइसकेपछि लोवर सन्तोकका बिएल छिरिङ लेप्चा सरको घरमा आइरहेको छु। उहाँले कुन प्रकारले जनमानिसहरूसम्म एसआइआर विषयमा कसरी काम गर्नुहुँदैछ त, उहाँहरूको घर घरमा गएर उहाँले फर्म कसरी बुझाउनु हुँदैछ त, अनि कुन प्रकारले भर्नु हुँदैछ, उहाँको दुःख पनि हामीले सुन्न आइरहेको छु। सर नमस्कार तपाईँलाई।
नमस्कार।
सर सुन्नुहोस् न, तपाईँ यहाँको बिएलओ हुनुहुन्छ है, एज अ सँगै तपाईँ एउटा है स्कुल प्राइमेरी स्कुलको एउटा टिचर पनि हुनुहुन्छ है। यो दुई दुईवटा भार कामहरूलाई चाहिँ कसरी तपाईँले अहिले निभ्याउनु हुँदैछ त?
तपाईँले जुन एउटा समय निकालेर यहाँ आइदिनु भयो, तपाईँलाई धन्यवाद जनाउँदै, अनि तपाईँले जुन कुरा भन्नुभयो यो दुईपट्टिको चार्जलाई लिएर काम गर्दाखेरि हुन चाहिँ अब यो सुन्नेलाई कहाँसम्म साह्रो पर्छ, गर्नेलाई त्योभन्दा साह्रो छ।
हजुर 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 हजुर
देख्नुमा सजिलो छ, तर अब अहिले यो सेसनको एन्डमा है, एक्जामिनेसनको अगाडि, नानीहरूको एक्जामिनेसन अगाडि यसरी दुईवटा जिम्मेवारी पुरा गर्नु धेरै साह्रो परिरहेको छ।
हजुर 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 हजुर
र विशेष दुईजना हाम्रो टिचर हुनुहुन्छ, अनि उहाँहरूले चार्ज लिएर चाहिँ अहिले मैले चाहिँ यो बिएलओ काम गरिराखेको छु।
हजुर। अच्छा
अब यो निर्देशनलाई मैले पालन गर्नै पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ।
अच्छा अच्छा सर, यो बिएलओ तपाईँ हुनुहुन्छ है, कुन कुन गाउँतिर कसरी कुन प्रकारले चाहिँ फर्महरू बाँड्नु हुँदैछ त अलिकति बुझिदिनु।
हजुर, हामीलाई फर्स्ट फेज चाहिँ अहिले हाम्रो अफिसबाट 300वटा फर्म दिएको छ। अनि 300वटा फर्ममा चाहिँ जसको फर्म छ उहाँहरूलाई चाहिँ हामीले अहिले डिस्ट्रिब्युसन गरेर सक्नु आँटेका छौँ, अलमोस्ट सकिसकेका छौँ हामीले अहिले।
हजुर ज्यू। अच्छा अच्छा
अनि अब त्यो चाहिँ प्रब्लम चाहिँ के भयो भन्दाखेरि तपाईँको एउटा परिवारमा सबैको फर्म छैन है, त्यसले गर्दाखेरि एउटा परिवारमा दुईजनाको फर्म छ, अर्को परिवारमा एउटाको फर्म छ, अर्को परिवारमा एउटाको फर्म, त्यसले गर्दाखेरि हाम्रो 4-5वटा फर्म बाँड्नै हामीलाई धेरै जग्गा जानुपर्छ।
अच्छा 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 अच्छा। समय बहुत लाग्ने भयो।
हजुर, भएन फेरि यो पनि अप्ठ्यारो पर्छ, किनभने छोडिएकोमा फेरि हामी जानुपर्छ, अनि उनीहरूको त्यही जग्गामा फेरि जानु पर्यो, सायद त्यहाँ पनि फुलफिल हुनु सक्दैन।
हजुर। अच्छा, त्यही जग्गामा। हजुर। अच्छा।
3 फेज फर्म आउँछ हाम्रो, जुन 300 300 गरेर, अनि त्यसमा चाहिँ हामीले 3पल्ट नै त्यो घरमा जानुपर्ने र उठाउनु पनि जानुपर्ने गर्दाखेरि चाहिँ हामीलाई धेरै कठिन परिरहेको छ।
हजुर हजुर हजुर। अच्छा
अहिले चाहिँ काम गर्नु त बहुतै अप्ठ्यारो छ।
अच्छा
अनि यो अप्ठ्यारोलाई पनि अब काम गर्ने सफल बन्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ जहाँसम्म।
अच्छा
अब कस्तो प्रकारले एक्स्ट्रा टाइम दिएर हुन्छ कि हामी राति फर्किन्छौँ साँझमा।
अच्छा अच्छा।
हिजो पनि म बेलुका साँझमै आइपुगेँ, अनि रात बिहान गरेर पनि हामीले यो काम गरिरहेका छौँ।
हजुर
र मेरो पब्लिकलाई पनि यही भनाइ छ, अब 300 परेकोलाई हामी दिँदैछौँ, अनि बाँकी अत्तालिने कुनै काम छैन है।
हजुर। अच्छा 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 अच्छा
पछिबाट फर्म सबैको आउँछ, जबकि 2025 को भोटर लिस्ट अनुसार नै आउँछ, कोही पनि काटिने कुरा आएन, काटिने कुरा छैन, सबैको आउँछ फर्म चाहिँ।
अच्छा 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 अच्छा। ए, काटिने चाहिँ आयो। हजुर। अच्छा।
अनि निर्धक्क बस्दा हुन्छ।
ए अच्छा।
यति हो। अब अलिकति यो 300 सकेर फेरि अर्को 300मा जसको पर्छ हामी पुर्याउने काम गर्छौँ। ल लास्टको 300मा चाहिँ फेरि अब को कोलाई रहेको छ हामी त्यहाँ दिने गर्छौँ।
ए अच्छा। सर सुन्नुहोस् न, यो अघि हामीहरू लर सन्तोक तल नै हामीहरू पुगेको थियौँ। स्थानीय गाउँ बासिन्दाहरू है, हामीहरू पर्खिनु पर्यो 4 तारिकदेखि भनेर भन्दै थियो क्या। अन्त एउटा यस्तो नि, तपाईँको एउटा दुःख हुन्छ होइन, तपाईँ एउटा एज अ बिएलओ हुनुहुन्छ, तर त्यो गाउँको मान्छेहरू पनि 10 काम छोडेर पर्खिरहेको छ, यहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब उहाँहरूलाई अब पर्खिने त अलिकति पर्खिनै पर्छ, किन भन्दा यो एसआइआर इम्पोर्टेन्ट छ, सबैले गर्नै पर्छ।
अच्छा अच्छा अच्छा। हजुर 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 हजुर।
अब यसमा पनि अब हामीलाई पनि त्यस्तै काम गर्ने परिस्थिति छ। अब हामीले हाम्रो कारणले पर्खाएको होइनौँ है, हाम्रोमा जति फर्म आयो त्यो त हामीले बाँड्छौँ नै बाँड्छौँ, तर अब रहल हामीलाई 300 फेरि थपिदिनु भएको छ।
अच्छा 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 अच्छा।
अब त्यसमा हामी पुऱ्याउने, उहाँको फर्म छ भनेदेखि हामी पुऱ्याउने प्रयास गरिहाल्छौँ।
तपाईँहरू एउटा गाउँ अर्को गाउँ गरेर बाँड्नु हुँदैछ अहिले?
हजुर, त्यसमा त मिक्सअप छ तपाईँको, एउटा गाउँको मात्रै सलिड छैन, एउटा लोवरलाई पनि छुएको छ, अनि यसलाई अलिकति त्यो मेन्जोङको भागलाई पनि अलिकतिलाई पनि छुएको छ, अनि यो अप्परलाई पनि छुएको छ, लुम्बुङलाई पनि छुएको छ।
ए अच्छा। ए अच्छा अच्छा अच्छा। जनमानिसहरू अलिकति मन दुखाएको अनुसार चाहिँ माथिल्लो घरमा आयो भन्नाले चाहिँ मेरो तल्लो घरमा आएको छैन, त्यहाँ चाहिँ अलिकति कन्फ्युज रहेछ।
हजुर हजुर हजुर, त्यो अब त्यहाँ चाहिँ यस्तो छ, 100देखि 1देखि 300सम्म, 1 to 300 जति पनि भोटर्सहरू छ उहाँहरूको चाहिँ आउँछ।
यसमा चाहिँ अलिकति खुलास गरिदिनु। अच्छा अच्छा
अब आयो हुनसक्छ त्यहाँ फ्यामिलीमा 301देखि उता होला रहेको, उनीहरूको त सेकेन्ड सिफ्टमै पाउँछ, किन भन्दा 300 हामीले बाँडिसकेपछि हामी बाँड्ने प्रयास गर्छौँ, त्यहाँदेखि गर्दाखेरि उनीहरूको टर्न त आउँछै आउँछ।
अच्छा अच्छा। हजुर हजुर। अच्छा। ए अच्छा अच्छा। कति पनि जनमानिसहरू चाहिँ के थियो भनेदेखि तल्लो घरमा आयो माथिल्लो घरमा आएन, तर यो फेस 300 फेसले चाहिँ तपाईँहरूको त्यो तल्लो घरको पनि आउनु सक्छ, अन्त माथिल्लो घरको नआउनु सक्छ, अर्को फेसमा पनि आउँछ, आउनु चाहिँ जरुर आउँछ।
हजुर हजुर, आउनु सक्छ एकदमै। हजुर हजुर, एकदमै जरुरी आउँछ।
उहाँहरूको एउटा जनगुनासो होइन, उहाँहरूको त्यो जनगुनासो चाहिँ तपाईँले छर्लङ्ग बुझाउनु भयो नि त अहिले होइन, उहाँहरूलाई भनेपछि निर्धक्क बस्दा चाहिँ हुन्छ।
हजुर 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 हजुर, एकदमै निर्धक्क बस्दा हुन्छ।
हजुर।
सायद हुनसक्छ यो हप्ता फर्म आइपुग्नु पनि सक्छ।
अच्छा।
र मलाई थाहा छ हाम्रो बुथको हाम्रो लिस्टमा चाहिँ हाम्रो लेप्चा अनि सुब्बा दाजुभाइको चाहिँ लास्टमा परेको छ, अलग्गै छ उहाँहरूको, सायद उहाँहरूको चाहिँ लास्टमा आउला र बिचमा परेको 300मा चाहिँ हाम्रो प्रायः प्रायःले अरूले चाहिँ भेट्नु सक्छ त्यहाँ चाहिँ।
ए अच्छा। ए अच्छा अच्छा। तपाईँहरूले एउटा थाप्लोमा दुईवटा भार बोकिरहनु भएको छ होइन, गभर्मेन्टले चाहिँ तपाईँलाई अर्डर दिएर ट्रेनिङ दिएर पठाएको छ नि होइन, यो भार चाहिँ तपाईँले कसरी चाहिँ फेस गरिरहनु भएको छ त?
हजुर, यो भारलाई कसरी फेस गर्नु भन्नु हेर्नुहोस् न, स्कुलमा अहिले भनौँ नै भनेदेखिले हाम्रो लास्ट युनिट टेस्ट चल्दैछ, अनि युनिट टेस्ट चल्दैछ।
अच्छा अच्छा।
अब मेरो सब्जेक्ट त मैले गर्नै पर्छ, अनि त्यो पनि मैले प्रायः प्रायः गर्दैछु, अब गर्दैछु कि मैले क्वेसन बनाएर उहाँहरूलाई पठाइराखेको छु, अनि त्यो पनि चल्दैछ, अनि त्यसलाई पनि मैले ब्यालेन्स गर्नै पर्छ।
हजुर। अच्छा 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 अच्छा।
अनि त्यसले गर्दा म बिहान गएर देखरेख चाहिँ गर्छु, ड्युटी जानु अगाडि 10 बजी जानु अगाडि म एकछिन स्कुल गएर यसो गुरुआमाहरूसँग कन्सल्ट गर्छु, अनि के हुँदैछ कसो हुँदैछ ल यस्तो यस्तो भनेर म त्यहाँदेखि चाहिँ म मेरो ड्युटीमा हिँड्छु।
अच्छा। ए अच्छा अच्छा। हजुर।
फेरि तपाईँहरू जो जति जनमानस अब हाम्रो मतदाताहरू हुनुहुन्छ तपाईँले अलिकति धैर्य जान गरिदिनुहोस्।
अच्छा अच्छा
किन भन्दाखेरि एउटा प्रब्लम यो छ, तपाईँलाई मैले भनिहालेँ, जुन परिवारको फर्म आउँदैन अनि त्यो परिवारको फर्म नआएको कारणले हामीले बाँडेर काम गर्नुपर्छ यताउति जाँदै।
अच्छा अच्छा अच्छा
अनि परिवारको फर्म नआएको कारणले र अब यहाँ विशेष गरेर गाउँको जति पनि यो लोकेसन छ, लोकेसन अनुसारको पनि छैन भोटर लिस्ट।
अच्छा अच्छा।
अनि यो मैले भनिहालेँ तपाईँलाई, एउटा यहाँको छ, एउटा माथिको छ, अर्को कहाँको छ, त्यो त्यस्तै प्रकारले काम गर्यो।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि जनमानसले चाहिँ पर्खिदिएको राम्रो, हताश चाहिँ हुनु भएन।
अच्छा।
र अब विशेष मेरो एउटा भनाइ पनि छ, तपाईँहरू त्यो अफवाह कुरा सुनेर धेरै पब्लिक डराइराखेको छ अहिले।
हजुर। अच्छा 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 अच्छा।
अनि हामीले जति पनि बुझाउने प्रयास गरिराखेका छौँ, यो डर मान्ने कुरा छैन।
हजुर हजुर हजुर।
किन भन्दाखेरि यो हामी त जन्मदेखि नै हाम्रो बाजे बराजुदेखि बसेर आएको कुरा हो।
अच्छा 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 अच्छा।
अब कतिवटा आतङ्कित कुराहरू भिडियो हेरेर फोनमा सुनेर उनीहरू आतङ्कित भइराखेको रहेछ, मैले चाल पाएँ।
अच्छा। हजुर हजुर हजुर।
तर त्यसमा आतङ्कित हुने कुरा छैन, मैले भनेको पनि छु।
हजुर हजुर।
किन भन्दाखेरि हामी त यहाँको रैथाने हो, हाम्रो डकुमेन्ट्स छ, हाम्रो जमिन छ, हामी यहाँकै हो, कसले हामीलाई निकाल्नु सक्छ?
अच्छा अच्छा। हजुर हजुर। हामी त पक्का भारतीय हौँ।
हजुर, हामी पक्का भारतीय, हामीले निकाल्नु कसले पनि सक्दैन।
अच्छा
त्यसले गर्दा अलिकति धैर्य धारण गरेर अब यो किन भन्दा यो एसआइआर चाहिँ अलिकति इम्पोर्टेन्ट भएको कारणले अब हाम्रो पब्लिकले पनि बुझिदिनुपर्छ।
अच्छा अच्छा।
दुई दिनको कामलाई अलिकति कम्ती गरेर है राखेर भए पनि यो चाहिँ सबैको सहायतामा चाहिँ भरेको राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ है।
हस् हस् त सर, धन्यवाद।
हजुर, हवस्, धन्यवाद तपाईँलाई पनि। हवस्।